रिस उठाएको छ के भोलि रिजल्ट।
किन त निस्किरहेछौँ। लगभग अहिले चाहिँ 5:30 भएर दिदी र म चाहिँ जान लाग्छौँ। 5:30 भएर अहिले भाइहरू छन्। ल आजको भ्लग एकदम ढिलो भइरह। आजभोलि चाहिँ भ्लग एकदम लेट, आजभोलि चाहिँ भ्लग एकदम लेट लेट आइरह, मतलब 4-5 दिनको ग्यापमा चाहिँ आइरहेछ। किनभने चाहिँ अलिकति मेरो मोबाइलमा चाहिँ मेरो डिभाइसमा अलिकति प्रब्लम आयो हुनाले आजको हाम्रो भ्लग चाहिँ ट्रेनिङ डोजोबाट चाहिँ सुरु हुँदैछ। सो हेर्दै गर्नु होला। आज हामी चाहिँ दिदी र म चाहिँ अल्पाइन क्याफेतिर जाने प्लान गर्दैछौँ। के के हुन्छ म तपाईँहरूलाई भ्लगमा देखाउने छु। म तँलाई एउटा क्वेसन सोध्छु है, सजिलो छ क्या,
त्यहाँ रिस उठाएको छ के भोलि रिजल्ट आउने भएर।
किन
समझ रहे हो?
भोलि रिजल्ट छ, आज हालत यस्तो छ। एउटा क्वेसन मात्र के,
त्यसमा हाल्नु भने मोबाइल खुलाइदिन्छु म।
होइन तपाईँले
एउटा क्वेसन सोध्छु ल।
त्यो नभए त्यो टमाटर खानुहोस् के, यो उ गर्नु भने त्यो सुक्या छ।
बिचरा भोलि इक्जाम छ, हालत हेर त।
त्यो लैजानुहोस्, भलाइदिनुहोस्।
भोलि पास भएपछि त भाले खाने होला त, अनि
लेकिन एक सेकंड।
रमाउनु परेन।
जति खाए जहिले भोलि
फेल भएपछि के खाने? छाला काटेर, छाला काटेर।
अनि उठिकन सबै कपडा पनि लगे।
ल यो चाहिँ हाम्रो गुरुको स्पोर्ट पसल, यहाँ चाहिँ सबै पाउँछ। बाह्र पनि होइन। अब चाहिँ हामी हिँड्नु लाग्यो यहाँदेखि। खुट्टा लास्ट दुखिरह ट्रेनिङले, के गर्नु, गेम त खेल्नै पर्यो। नजारा डेन्जर छ। बाटोमा के के हुन्छ म तपाईँहरूलाई देखाउँदै गर्नेछु। आज मजा पनि गर्नेछु। रबिना एउटा क्वेसन सोध्छु है, केटीहरूको दिमागै हुन्न
क्या कहना क्या चाह रहे हैं भाई?
नि, किन थाहा हुन्छ? म प्रुभ गरौँ। म एउटा क्वेसन सोध्छु है। त्यसो मानव उदाहरणको लागि दिपु दाइ र आजादको घर चाहिँ तलमाथि छ है, तलमाथि छ।
क्या बात कर रहे हैं?
अब दुईटैको घरमा आगो लाग्यो अरे होइन। आगो लागिसकेपछि एम्बुलेन्स सबैभन्दा पहिला चाहिँ त्यहाँ कसको घरमा आगो बुझाउनु जान्छ होला?
अभी मजा आएगा ना भिड़ो।
आजाद दाइ र अरे आजाद र दिपु दाईको घर।
मानव हुनु त एउटै छ तिनीहरूको घर, तर दुईवटाको चाहिँ फरक फरक तलमाथि छ भने एम्बुलेन्स सबैभन्दा पहिला चाहिँ कसको घरमा आगो बुझाउनु जान्छ?
दिपु दाईको।
शाबाश बेटा।
त्यही भएर त केटी मान्छेको दिमाग हुन्न। किन भन्ने यसको एन्सर हो, एम्बुलेन्सले आगो बुझाउँछ र दमकलले पो बुझाउँछ त आगो, हो कि होइन? दमकलले बुझाउँछ कि एम्बुलेन्सले बुझाउँछ?
मजा आया।
बाटोमा सोधौँ है, अरूलाई पनि उल्लु बनाउनु पर्छ। रातो। ल अहिले चाहिँ हामी एकैछिन के बाटो त हो, एकैछिन
शिवालय।
शिवालय आयौँ। चटपटे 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 बबाल छ चटपटे। साँझ साँझ यस्तो ल्याइदियो ट्रेनिङ गरेर मस्त मजा आउँछ कसम होइन रबिना? खुट्टा दुखेर हैरान खोच्याङ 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 गर्दै लिबाङको भ्यू। मेरो भिडियोमा मेरो भ्लगमा चाहिँ लिबाङको भ्यू नआउने न कुरै हुन्न नि त, जहिले पनि आउँछ भने लिबाङको भ्यू। के गर्ने अब, यस्तै छ। हामी यहाँदेखि चाहिँ बङ्गुरको मासु लग्छौँ। मासु खाने नीति खाने त
मासु मासु।
आज चाँचीको मासु खाने। आउँछ। अङ्कल मासु छ? ल आधा केजी गरिदिनु। कति रुपियाँ केजी छ अङ्कल? कति रुपियाँ केजी छ? आमा 500 रुपियाँ केजी मासु। ल हामी बाटोमा भेट्छौँ है त, एकछिनमा भेट्नुपर्छ। आधा केजी नानी, आधा केजी। तिमी कहाँ हरायौ? होस् होस्, कहाँ हरायौ तिमी? ल हामी एकछिनमा भेट्छौँ। हामी रिसोर्ट अल्पाइन जानुपर्छ एकछिन। कोही छैन, कोही छैन त यार। भित्र बाबाले फोटो खिच्ने काम। दिपेन्द्र दाई पनि यहाँ आउनुभएको रहेछ त।
दाइ नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। म यस्तो
बिजी हो? ल ल धन्यवाद धन्यवाद।
सब्सक्राइबर बढिरहेछ नि दाइलाई फेरि।
हेल्प गरिराख्नु भएको छ दाइले सब्सक्राइबर गेन गर्नुमा। राम्रो स्विमिङ पुल पनि छ यहाँ चाहिँ। बा त छतै नै है दिदी। ल हामी चाहिँ छतमा जान्छौँ माथि टपमा।
होइन आमा,
जस हाम्रो रोल्पाको बेस्ट फोटोग्राफर एकदम
पहिलाको त
तिम्रो आइरहेको मैले हेरेको थिएँ तिम्रो।
पपुलर हो यार, लास्टै चर्चित मनोज 099 दाइ
के छ भन त म सब्सक्राइब गर्छु। ल खोल त।
लास्टै
म देखा देखा सब्सक्राइब गरिदिने भने नि बिर्सेँ।
हजुर लास्टै पपुलर हुनुहुन्छ दाइ यहाँ चाहिँ।
ए
सबैले फोन गरेर समेत बोलाउँछ नि दाइ,
ओहो,
यो
यस्तो टाइपको।
तिमीले त त्यो भन्दा अर्को हुन्छ नि, कस्तो वाले यो त्यो हुन्छ नि, त्यो अलि लिऊ कि त्यो अलि राम्रो हुन्छ नि त।
हजुर दाइ ल धन्यवाद दाइ। अब नयाँ वर्षपछि आउनु लाग्छ दाइ, गोप्रो आउनु लाग्छ दाइ।
हो त्यो सही हुन्छ कि, किनभने गोप्रो भन्दा नि त्यो ठिक हुन्छ नि।
360 उसको डिजेआईको उसमा होइन, म मोटो भ्लग गर्न लागेको, त्यही भएर गोप्रो र बाइक किन्ने।
डिजेआईको त्यो ठिक हुन्छ कि, ब्याट्री कति खप्छ त्यो चाहिँ थाहा भएन मलाई चाहिँ। त्यो गोप्रो भन्दा चाहिँ त्यो ठिक, मलाई चाहिँ त्यही ठिक लाग्छ, किनभने
दाइको छ त यहाँ 360 उसमाको डिजेआई कुन?
त्यो 360 होइन कि अर्को वालेको सानो वाले खालको त्यो घुम्छ नि।
ए ओस्माको हो के त्यो तपाईँले भन्नु, त्यो लास्ट महँगो पर्छ नि यहाँ त यार, कहाँ हो
त्यो राम्रो लाग्छ कि मलाई चाहिँ।
त्यो ओस्माको के दाइ? त्यो एमआरपीले उचालिरहेको हुन्छ त आजकल।
त्यो होइन एमआरपी भन्दा त्यो सुरक्षा चलाउँछ कि त्यो।
त्यो सानो त्यो यस्तो
त्यो ऊ के ओस्माको के डिजेआईको ओस्मा के हो के त्यो?
त्यो चाहिँ सही लाग्यो कि मलाई चाहिँ। त्यो चाहिँ ठिक छ नि जेठान, त्यो चाहिँ राम्रो लाग्यो मलाई।
त्यो धेरै ठिक हो नि दाइ, त्यसको बजेट पनि कति हाई छ होइन दाइ?
त्यो त्योमा सबै मलाई प्याकेज छ के, गिम्बल पनि त्यसले काम गर्छ, सब त्यसले काम गर्छ।
अनि
अनि सानो पनि भयो, अब फोन जस्तो गरौँ पनि भएन ठ्याक्क।
दाइ फेरि त्यो आफै अटोमेटिकली रोटेट पनि हुन्छ नि ट्याक्क
रोटेट त्यो गिम्बल भने त्यही हो कि, अटोमेटिक त्यो एआई हुन्छ क्या, त्यसको गिम्बल सिस्टम हुन्छ कि फेरि घुम्छ क्या त्यो।
दाइ। त्यो बजेटभन्दा बाहिर छ यार।
जो यस्तो हुन्छ नि आइफोनमा भित्र त्यो गिम्बल फेरि यसो हल्लिने हुन्छ नि, हो त्यस्तै हुन्छ कि त्यहाँको दामी हुन्छ त्यसमा चाहिँ।
हजुर
त्यो चाहिँ धेरै पर्दैन, त्यो कति नै पर्छ र,
मैले हेरेँ कि दाइ, अनलाइनमा पनि हेरेँ।
जस एक जति पर्छ होला नि उसलाई,
ऊ जे पनि 1-3 हो कि 1.5 छ होल उसँग
त्यस्तै पर्छ होला। त्यो सेकेन्ड ह्यान्डमा पनि पाइन्छ कि, सेकेन्ड ह्यान्डमा पनि पाइन्छ नि त। त्यस्तोमा रुचि हुने रहेछ भन्छु कि मैले चाहिँ।
बबाल। ल हामी जुस खानु लाग्यो, अब एकछिनपछि खाजासाजा खाएर निस्किनु पर्ने हुन्छ।
मैले
ल स्टिम मोमो पनि आइसक्यो, अब हामी मोमो खान्छौँ।
यो राजकुमार हुन त मङ्गोलियन चाहिँ मङ्गोलियन हो, तर मलाई किन राम्रो लाग्दैन कि
अँ के दाइ, त्यसपछि अब हामी खाजा खाएर निस्किनु पर्ने हुन्छ, लेट भइसक्यो।
त्यो फाल्ने बनाइदिन्छ कि फेरि त्यो तपाईँले निकालेको निकालेको
को चिप्स? ए यो त कहाँ, यो त निकाल्नै हुन्न नि, लास्टै झ्याउ गराउँछ।
त्यो फाल्ने यताको यो अर्को ओटिपी च्याटमा हालेर चाहिँ कपी गर्न चाहिँ मिल्छ। त्यसो गरेको फेरि त्यो चिप्स भन्दा नि क्यामेराको हाल्ने हुन्छ नि जेठानको, यो चेन्ज गर्नु पठाउँछ। म लाग्यो ऊ भेजा लाग्यो मलाई
ल अब चाहिँ हामी निस्किनु लाग्यो दाइ, हामी जान्छौँ है, भेटौँ ल।
हुन्छ।
तैँले त्यो
किप साइलेन्ट अल्पाइनको रिसेप्सन कति भयो दाइ हाम्रो? ल नाइट भ्यू अल्पाइनमा त। अब चाहिँ हामी निस्किनु लाग्यो, रातभरि चिपिसक्यो। खै बज्यो रबिना, खै बज्यो? 7:25 भइसकेछ। अब गएर फेरि तरकारी पकाएर खानुपर्ने हुन्छ अल्पाइन। आज दिदीले चाहिँ खाजा खुवायो, भुटियो आज दिदीले, अन्त कमेरा पनि छ। ल त सिधै गएर रुममा भेटिन्छ है त गाइज। ल गाइज फाइनली चाहिँ घर आइपुग्यो, अलिक ढिला भयो, लगभग 8 बज्न लागिसक्यो। अब खाना त पाकिसक्यो, दाल पनि पाकिसक्यो, अब मासु सासुहरू पकाएर चाहिँ खाना खानुपर्ने हुन्छ र सुत्नुपर्ने हुन्छ। आज ट्रेनिङले लास्ट थकाइ भएको छ, दिनदिनै गएको छ, ट्रेनिङ गरेको छ, जिउ यस्तो प्लान्त भएको छ। गेम नजिक आउनु लागिसक्यो। अब लगभग एक महिना, डेढ महिना, डेढ महिना पनि छैन, एक महिना जति, एक महिना 7-8 दिन जति मात्र छ। त्यही भएर अलिक तयारी भइरहेछ। सो आजको भ्लग चाहिँ खासै त्यस्तो स्पेसल भएन, अलिअलि मजा त भयो, दाइहरूसँग मिटअप पनि भयो, अल्पाइनतिर घुमियो होइन, खाजासाजाहरू खान गइयो, दाइहरूसँग पनि मिठो भेट भयो र अलिअलि रमाइलो पनि भयो। बाटोको यात्राहरू दिदीसँग रमाइलो गर्दै आयौँ।
सो आजको भिडियो के कस्तो भयो तपाईँहरूले चाहिँ आफ्नो सल्लाह सुझाव चाहिँ कमेन्टमा राख्न नबिर्सिनु होला। यदि भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। र नयाँ वर्ष आउँदैछ अनि नयाँ वर्षको अहिले एडभान्समा सबैलाई शुभकामना। र नयाँ वर्षमा चाहिँ मनोज 099 भ्लगमा चाहिँ तपाईँहरू एकदम बवाल बवाल भ्लगहरू हेर्न पाउनुहुनेछ, एकदम स्पेसल स्पेसल कुराहरू हुनेछ। सो यदि च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि पनि भन्छु।